हेलो, गुड मर्निङ सबैजनालाई। म हिजो ओखलढुङ्गादेखि त 11 बजीतिर हिँडेको थिएँ अनि दिक्तेल चाहिँ 4 बजीतिर आइपुगेँ। म आरामले एकदम बिस्तारै बिस्तारै आइरहेको थिएँ अनि म दिक्तेलमै बसेँ। अब आज चाहिँ मेरो यात्रा चाहिँ मैलुङ भन्नेसम्म हुनसक्छ, त्यही पनि हेरौँ। बिचमा बाटो राम्रो रहेछ र छिटै पुग्यो भने अझ पर पनि पुग्यो होला, नत्र भने मैलुङसम्मको टार्गेट छ। एकछिनमा अब म खाना खाएर निस्किन्छु। अहिले कति बज्यो भने 8:40 भयो। अब 9:30 10 बजीतिर जस्तो म निस्किन्छु है त। सो के छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ उज्यालो यात्रा र मेरो नाम हो सूर्य अधिकारी। र कस्तो लागिरहेको छ यो भिडियोहरू कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको चाहिँ यो भिडियो सुरु गरौँ है त।
दर्ता गर्दै गर्नु न।
ल निस्केँ अब।
ल यात्रा राम्रो होस्।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate.
यतैबाट हो नि निस्किने, यतैबाट त्यहाँ
हजुर, उतैबाट त्यहाँबाट माथि भयो अनि माथि यताबाट निस्किँदा नि हुन्छ हुनु चाहिँ यताबाट यतैबाट निस्किनु
छ बाटो प्योर छ नि
तर यहाँ होइन, यतैबाट पनि ठिक छ।
हो, यतै जान्छु भयो, यतै डाइरेक्ट।
त्यतैबाट जाँदा पनि यतैबाट जाँदा पनि।
अहिले 11। दिक्तेलदेखि चाहिँ म निस्केको छु। आजको मौसम भन्नुपर्दा यहाँनिर चाहिँ घमाइलै छ, तर म चाहिँ एकदमै हाइटमा हिँड्ने भएको भएर त्यो एउटा लेक टेम्के डाँडा हुँदै पनि गइन्छ क्या, अनि त्यो भएर यो रमाइलो छ। यहाँको मौसम अलिअलि बादल पनि लागेको छ होइन, र चिसो चिसो छ, बिस्तारै चिसो बढ्दैछ। अब तिहार पनि नजिकै आइसक्यो होइन, त्यो भएपछि ठिकै छ। म यतिको टेम्परेचरको लागि प्रिपेयरै छु र होप बाटो पनि सबै ठाउँमा राम्रो होस् होइन। त्यही भन्दै दिक्तेलबाट चाहिँ हामीहरू अगाडि बढ्छौँ र आज सकभर मौल पुग्छौँ अथवा छिटै पुगेछ भने अझ त्यहाँभन्दा अगाडि बढ्ने प्रोसेसमा छौँ। र तपाईँहरू यदि पहिलोचोटि यस च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै अब यो यात्रा धेरै लामो छ अनि बल्ल बल्ल मैले लगभग हजार किलोमिटर चाहिँ राइड गर्ने भइसकेँ। सो के छ तपाईँहरूको हालखबर? सबैलाई सन्चै होला, राम्रै होला होइन। अब म पनि हिँडिरहेको छु आस्ते आस्ते, त्यस्तो म प्यानिकमा हिँड्दिनँ। यो बाटो त्यस्तो एकदमै स्पिड चलाउने खालको बाटो होइन यो होइन, त्यही 40-50 40-50मा सररै हिँड्ने बाटो हो क्या यो। त्यो भएपछि म त्यही अनुसारले हिँडेको छु, मलाई कुनै हतार छैन। म 40को स्पिडमा हिँडेँ भने पनि यहाँ धेरै स्पिड हो। So let's go for the best, let's go, let's.
भोजपुर 80 किलोमिटर। अब चल्दिने। यहाँ यसो विश्राम गरेको थिएँ मैले होइन। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। अब सिधै भोजपुर गएर रोकिन्छ होला सायद। यहाँबाट 60 किलोमिटर जति छ। Let's go. कतै कतै चाहिँ यस्तो यो अफरोड पनि भेटिन्छ मध्य पहाडी हाइवेमा। यहाँ त खै यो किन नबनाएको पनि खोला पनि रहेछ, पुल हाल्ने भनेर होला सायद। अब कडा छ त यार पानी त। अलिक सजिलो बाटो खोइ। यताबाट जाँदा ठिक हुन्छ। बिचमा छ, एकताबाट ठुलो छ, यताबाट जानु। आयो। छैन के आयो त्यसोमा? सही रहेछ यार। कतै कतै चाहिँ अफरोड छ, यो कम्प्लिटली एकदमै खतरा बाटो चाहिँ होइन, तर किनभने यहाँ त्यस्तो त्यो भिडभाड पनि छैन कि, त्यो गाडीहरू पनि त्यति खासै धेरै हिँड्दैन। अनि एउटा कुरो के छ भने यो जुन जिल्ला हुँदै म हिँडिरहेको छु यहाँ चाहिँ पिच भनेकै यही हो कि, यही मध्य पहाडी हाइवे हो क्या, अरू बाटो पिच छैन क्या, बाटो चाहिँ छैन है, फेरि अफरोड हुन् होइन, तर पिच भनेकै यही क्या, यहाँका मान्छेले पिच देख्ने भनेकै यही हो। भोजपुर यो दामी देखेको यार यतापट्टि, सायद त्यो धान होला यार, पहेँलो है। आहा, अहिले त यतापट्टि नि अलिअलि आकाश गयो, बहुत रमाइलो छ कि पहाडी इलाका यार। मलाई के लाग्थ्यो भने हिमाल नै हो प्रकृतिको एकदम सुन्दर देखिने भनेर लाग्थ्यो होइन, तर पहाड पनि रमाइलो रहेछ कि त्यस्तो रमाइलो यार। म पहाडै हुर्केको मान्छे हो, पोखराको मान्छे भए पनि यताका पहाडहरू छुट्टै छ क्या, छुट्टै। के भन्नु, यहीँ आउनुपर्छ हो, यहीँ आउनुपर्छ, हिँड्नुपर्छ, घुम्नुपर्छ है त। यहाँ 8-10 किलोमिटर अफरोड छ भन्नुभएको थियो, सुरु भयो क्या हो अफरोड? किन कुदाएर लानु छ र होइन, बिस्तारै जाने हो, केही हतार छैन, बरु एक दिन एक्स्ट्रा बस्ने तर आरामले जाने हो। अफरोडै हो यो। म घरबाट पोखराबाट हिँडेको र अहिले यहाँसम्म आइपुग्दाखेरि यो खोटाङबाट भोजपुर जाने बाटोसम्म आइपुग्दाखेरि यहाँ आउँदाखेरि 1000 किलोमिटर हुन लाग्यो। 1000 किलोमिटर, 99.999.8 भयो ट्रिप मिटरमा।
99.8। कस्तो अफरोड हो यार, के हो यो बाटो? 999.9, 999.9। Okay, zero अब जिरो ठ्याक्कै यहाँ भएपछि 1000 किलोमिटर राइड गरेर सकियो। ल बधाई छ मलाई होइन। ओहो ओके, बाटो चाहिँ अफरोड रहेछ यहाँ होइन, त्यो भएर म चाहिँ बिस्तारै आरामले झरिरहेको छु त्यही 10-15 स्पिडमा, किनभने हिलो पनि छ, चिप्ल्यो भने फेरि झ्याउ हुन्छ। ए nice nice nice, let's go let's go, let's hope for the best. के हो बे यो बाटो, हाइवे कस्तो माटो यार, यो पुरै बलौटे माटो टाइपको छ क्या यो। पानी पऱ्यो बेला त हिँड्नै सकिन्न जस्तो लाग्यो। यो चाहिँ दिक्क लाग्दो रहेछ यार बाटो। ए मलाई माथि डाँडासम्म यस्तो छ अरे, म अझ तलै छु। ए के हो यो बाटो? कहाँदेखि आउनुभयो तपाईँ?
दार्जिलिङ।
दार्जिलिङ?
हजुर।
ए म दार्जिलिङ जाने हो यही बाटो।
तपाईँ दार्जिलिङ जाने?
अँ
घर चाहिँ यता नेपालै हो?
अँ मेरो पोखरा हो।
ए पोखरा हो।
अँ अँ दिक्तेल भएर।
दिक्तेल भएर आउनुभयो त? कति छ यो अफरोड अब?
यो मेरो त्यही 6-7 किलोमिटर जति छ।
दार्जिलिङ जानुहुने रे तपाईँ चाहिँ?
अँ कस्तो छ यताको बाटो?
यहीँ माथिसम्म, त्यहाँबाट एकदम फाइन छ।
ए त्यहाँ पछिको बाटो? तपाईँ दार्जिलिङबाट यहाँ कति दिनमा, 2 दिनमा आउनुभयो?
अँ, हिजो हिँडेको, आएर यहाँ पिलुवामा बसेँ, ए प्याउलीमा बसेँ त्यहाँबाट।
बिचमा कता बस्नुभयो? ए अँ ए ठिक ठिक। तपाईँले यो उस फग लाइट पनि राख्नुभयो रहेछ है, यो बलिरहेको अहिले।
हजुर। हिजो राति।
तपाईँ नेपाली नै कि?
म अब नागरिकता त भारत, माथि त
ए त्यही त। दार्जिलिङ कहाँसम्म लान पाइन्छ हामीले बाइक चाहिँ?
दार्जिलिङ।
पर्मिट त छ मसँग होइन।
दार्जिलिङ सबै पाइन्छ। अब एक दुईवटा जग्गाहरू छ जहाँ कसैले पनि लानु पाउँदैन बाइक, पाएन बजारतिर वरिपरि गाउँठाउँ सबै पाउँछ।
अँ त्यो एउटा उता कालिम्पोङ हो कि के भन्छ त्यो टिस्टा नदी हुँदै झर्न मन लाग्थ्यो कि मलाई।
कालिम्पोङ जानु। अँ ठिकै छ अहिले। दार्जिलिङ भएर त्यहाँबाट दार्जिलिङबाट उँधो सिधै झरेर।
कालिम्पोङ गएर अनि त्यो टिस्टा नदीको छेउछेउ हुँदै सिलगढी झर्ने प्लानमा छु कि म।
ए अच्छा, म त्यसो भनेदेखि कालिम्पोङ पुग्नु परेन, टिस्टा नदी क्रस गरेर उकालो गयो भने चाहिँ कालिम्पोङ।
ए अँ अँ ए ठिक।
नाम चाहिँ के हो?
मेरो सूर्य अधिकारी।
सूर्य।
तपाईँको?
प्रणिम।
ए सनिम राई।
हुन्छ होला, भेट पछि।
ल गजब। अब अलिकति छ अरे अफरोड। दार्जिलिङको दाई भेट हुनुभयो होइन, यसो गफ गरियो, रमाइलो लाग्यो। मान्छेहरू हिँड्दो रहेछन् यो बाटो, कहाँसम्म पुग्ने चाहिँ खोजिनँ यार मैले यार। फाइनल्ली गाइज पिच आयो, झन्डै झन्डै कति 8-9 लगभग 10 किलोमिटरै रहेछ यार अफरोड यार। तत् 10 किलोमिटर अफरोड तत् हाइवेमा। यो टेम्के डाँडा हो जस्तो लाग्यो मलाई, बहुत रमाइलो छ यार।
आहा ओहो हो, मुन्दुम ट्रेल भन्ने यहीँबाट है, मुन्दुम ट्रेल सुरु हुने। कति मजा आएको हो। चखेवा 9 किलोमिटर अरे। गजब गजब। लेक लेक हुँदै गयो यार यो बाटो त यार, बबाल हो यार। अन्त यत्रो हाइटमा लिएर आयो यार। ए कडा। एकछिन रोक्छु होला म। टेम्के मैयुङ गाउँपालिका अरे। जान्छ टेम्के मैयुङ गाउँपालिका। Let's park गरौँ अनि यसो उता दिक्तेल, उता खोटाङ, यता भोजपुर है। सो अहिले म टेम्के डाँडा भन्नेमा छु। यसले चाहिँ यहाँले यो जुन भाग छ यसले चाहिँ दुईवटा जिल्ला छुट्याउँछ है। दुईवटा जिल्ला भनेको भोजपुर र अनि खोटाङ, यो दुईवटा जिल्ला छुट्याउने। यहाँ एउटा यो टेम्के डाँडा भन्ने छ, यहीँबाट मुन्दुम ट्रेल सुरु हुने पनि यहीँबाट हो। यहाँबाट यो साइडतिर जाने हो। सो म यहाँ यसो भ्यूको लागि भनेर एकछिन बाइक रोकेर अनि यसो उकालो उक्लेको होइन। म धेरै माथिसम्म जान्छु कि जान्न भन्ने कुरो मात्र हो। के रहेछ यहाँ? कडा। त्यहाँ पनि जान्थेँ होला म, पुरै अहिले कुहिरो छ क्या। सो म यहीँबाट ट्याक्क भ्यू हेर्छु, फोटोसोटो खिच्छु अनि निस्किन्छु। धेरै टाइम वेस्ट गर्दिनँ यहाँ। This is Nepal. Next level यहाँ पार्टी रहेछ नि त नि। अहिले घडीमा कति बजे? 12 बजेर 44 मिनटको। मेरोमा चार्ज पनि ठाउँ चाहिँ रमाइलो छ। हिउँ पर्दाखेरि चाहिँ बबाल, यहाँ हिउँ पर्छ अरे। हिउँ पर्दाखेरि चाहिँ बबाल देखिन्छ होला जस्तो लागेको छ मलाई, किनभने हिउँ पनि खेल्न मिल्छ कि चिफ्लेटीहरू त्यो हुन्छ नि स्केटिङहरू त्यस्तो खेल्न मिल्ने जस्तो ठाउँ छ कि एकदम। यसमा यसो यहाँ थके मार्छु अनि निस्किन्छु।
तपाईहरुलाई आजको यो भिडियो के कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र यसपछिको यात्राको भिडियो चाहिँ अर्को एपिसोड मार्फत प्रस्तुत गर्ने बाचाका सहित आजको लागि भने म बिदा हुन चाहन्छु। नमस्कार।